नमस्ते, आजको भिडियोमा म आरएसआई को बारेमा तपाईलाई भनिदिनेछु। नर्मली म इन्डिकेटरलाई त्यति प्रायोरिटाइज गर्दिनँ, तर आरएसआई को पार्टमा चाहिँ बुलिस डाइभर्जेन्स र बेयरिस डाइभर्जेन्स एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि चाहिँ म तपाईलाई यो भिडियोमा चाहिँ आरएसआई ले कसरी काम गर्छ र के हेर्दा राम्रो, के हेर्दा नराम्रो, आरएसआई को के पार्ट हेर्दा राम्रो र के पार्ट हेर्दा नराम्रो, त्यो म के गर्छु भन्दाखेरि चाहिँ यहाँ डिस्कसन गर्नेछु। र फर्स्टमा तपाईले चाहिँ स्क्रिनमा आउनुहुनेछ। फर्स्टमा आरएसआई ले जतिखेर पनि तपाईले हेर्दाखेरि के हेर्नुहुन्छ भन्दाखेरि चाहिँ 70-80 को पोइन्ट हेर्नुहुन्छ। यो 70-80 पोइन्ट ओभरबाउट भयो अथवा ओभरबाउट भनेको सेलतिर प्रायः तपाईँ प्रायोरिटाइज गर्नुहुन्छ। र यदि 20-30 को पोइन्टमा आयो भने यहाँ तपाईँले के को पार्टमा एजम्पसन गर्नुहुन्छ भन्दाखेरि चाहिँ ओभरसोल्ड भयो, अब चाहिँ यो बाईको पोइन्ट एकदमै राम्रो भयो भन्ने तपाईँले सोच्नुहुन्छ। तर त्यो होइन, त्यो नगर्नुहोस् तपाईँले। किन भन्दाखेरि चाहिँ यदि ओभरबाउट भयो भने बढ्ने चान्सेस पनि एकदमै हाई हुन्छ र यदि ओभरसोल्ड भयो भने घट्ने चान्स पनि के हुन्छ, एकदमै हाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ओभरबाउट भनेको त्यो बाई गर्ने र यहाँ सेल गर्ने भनेको त्यो भनेको एकदमै फल्स हो, त्यो चाहिँ एकदमै रङ ह्याबिट हो र त्यसले गर्नु हुँदैन। त्यो कहिले पनि तपाईँले के नगर्नुहोस् भन्दाखेरि चाहिँ नगर्नुहोस्। यो तपाईँले सिक्नु नै भएको के छ भन्दाखेरि चाहिँ यो जति युट्युबमा तपाईँले सिकाउनुहुन्छ, तपाईँले प्रायः जसो के सिक्नुहुन्छ भने यही सिक्नुहुन्छ, ओभरबाउट र ओभरसोल्ड नै तपाईँले सिक्नुहुन्छ। 70 भन्दा माथि गयो बेच्नुहोस्, 20-30 भन्दा मुनि आयो तपाईँले किन्नुहोस् भनेर तपाईँले चाहिँ नर्मली मार्केटमा तपाईँले सिक्दाखेरि, युट्युबमा सिक्दाखेरि तपाईँले त्यही सिकाउँछ। तर आरएसआई भने के हो त एक्ज्याक्टमा भन्दाखेरि चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डिकेटर हो, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँ हेर्दाखेरि चाहिँ डाइभर्जनको पार्ट बढी के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। र यसमा भनेको स्ट्रेन्थ, मोमेन्टम र स्पिडलाई कतिको स्पिडमा चाहिँ त्यसको एक्युरेसी दिन्छ र यसको मोमेन्टम कति छ, मार्केटको स्ट्रेन्थ कति छ, त्यो कुराहरू के देखाउँछ भन्दाखेरि चाहिँ यसले आरएसआईले मेनली हेर्ने भनेको चाहिँ त्यो हो। र अर्को हेर्ने भनेको चाहिँ तपाईँले रिभर्सलको प्याटर्न भनेपछि कतिखेर रिभर्सल हुन्छ, अप ट्रेन्डमा कतिखेर जान्छ, अप ट्रेन्डबाट डाउन ट्रेन्ड कतिखेर कन्फर्म हुन्छ, त्यो पार्टमा के देखाउँछ भन्दाखेरि चाहिँ आरएसआईले चाहिँ त्यो पार्टलाई बढी के गर्छ, फोकस गर्छ। र त्यही पार्टमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ आरएसआईको पार्ट चाहिँ रिभर्सलको पार्टमा तपाईँले बढी जसो के गर्नुपर्छ, फोकस गर्नुपर्ने हुन्छ। र तपाईँले डाइभर्जन हेर्दाखेरि चाहिँ बुलिस र बेयरिस डाइभर्जन हेर्नुहुन्छ। यसरी तपाईँले हेर्दाखेरि चाहिँ लोवर लो लोवर हाईको प्याटर्नमा गइरहेछ भने यो डाउन ट्रेन्डमा भयो। र आरएसआई तपाईँले लाउनु भने तपाईँले यहाँ के के आउँछ त भन्दाखेरि चाहिँ 30 को, 50 को र 70 को जुन पोइन्ट छ त्यो पोइन्टमा आउँछ। र यदि तपाईँले हेर्ने भने यो चाहिँ लोवर लो बनाएको छ, यो चाहिँ हायर लो बनाएको छ भने यहाँ चाहिँ के भएको भन्दाखेरि सेलर साइड के छ भन्दाखेरि चाहिँ एकदमै केही विक भइसकेको छ कि भन्ने हुन्छ। भनेपछि अपोजिट डाइरेक्सनको तपाईँले पार्ट हेर्नु पर्यो, यहाँ लोवर लो र यहाँ के छ भन्दाखेरि चाहिँ हायर लोको पार्ट। यदि आरएसआई हायर लो हायर लो बनाइरहेछ अनि यहाँ चाहिँ के गरेछ भन्दाखेरि चाहिँ लोवर लो लोवर लो भन्दै आइरहेछ भनेदेखि चाहिँ अपोजिट जब डाइरेक्सनको चाहिँ आरएसआईमा तपाईँले देख्नुहुन्छ भने त्यतिखेर तपाईँले के सोच्नुहोस् भन्दाखेरि चाहिँ केही लेभलमा तपाईँले के सोच्नु भन्दाखेरि चाहिँ पोजिटिभ सोच्नुपर्ने हुन्छ। यो चाहिँ डाइभर्जनको पार्ट हुन्छ। अब म तपाईँले अर्को पार्टमा के आउँदैछु भने कसरी चाहिँ बुलिस डाइभर्जन र बेयरिस डाइभर्जनले तपाईँले काम गर्छ। यो डाइभर्जन भयो, यो डाइभर्जनमा तपाईँले एउटा पार्ट हुन्छ बुलिस डाइभर्जन, अर्को पार्ट हुन्छ बेयरिस डाइभर्जन, दुईटा हुन्छ बुलिस र बेयरिस डाइभर्जन। अब बुलिस डाइभर्जनमा तपाईँले हेर्दाखेरि चाहिँ नर्मली प्राय के हुन्छ भन्दाखेरि चाहिँ लोवर हाई लोवर लो, फेरि लोवर हाई लोवर लो, फेरि लोवर हाई लोवर लो बनाउँदै के गर्यो क्यान्डल योभन्दा मुनि आयो। यो तपाईँले हेर्दाखेरि कुन ट्रेन्डमा छ भने नि डाउन ट्रेन्डमा छ अथवा लोवर हाई लोवर लोको प्याटर्नमा छ। यो भनेको चाहिँ बेयरिस ट्रेन्डमा छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ यो ट्रेन्डमा। अब आरएसआई लाउन तपाईँ सबैले आउँछ, किन भन्दाखेरि इन्डिकेटर हो। माथि लाउँदाखेरि तपाईँले यो पार्टमा देख्नुहुन्छ। यो पार्टमा देख्ने बित्तिकै तपाईँले तिनवटा पोइन्टमा इन्डिकेट गरेको छ। यहाँ एउटा चाहिँ 70 को पोइन्टमा इन्डिकेट हुन्छ, एउटा 50 को पोइन्ट इन्डिकेट हुन्छ, एउटा के पोइन्टमा इन्डिकेट हुन्छ भन्दाखेरि चाहिँ 30 को पोइन्ट इन्डिकेट हुन्छ। र यहाँ तपाईँले हेर्दाखेरि चाहिँ लगभग लगभग 70 को पोइन्ट, 30 को पोइन्ट र अर्को भनेको चाहिँ 50 को पोइन्ट, त्यो पोइन्टमा तपाईँले हेर्न सक्नुहुन्छ। र नर्मली तपाईँले हेर्दाखेरि चाहिँ यदि 50 भन्दा मुनि डाइभर्जन बन्यो भने बेटर हो भनेको यहाँ के हेर्दै हुन्छ भन्दाखेरि lower high lower low lower high lower low lower low भन्दै आइरहेछ। तर यहाँ के भयो त भन्दाखेरि चाहिँ यो लोवर लो भन्दै आइरहेछ। यहाँ तल हेर्नु भने डाइभर्जनलाई तपाईँले हेर्नु भने higher low higher low higher low higher लोमा तपाईँले के देखिरहनुपर्छ भन्दाखेरि चाहिँ यो पार्टमा देखिराख्नुपर्छ। भनेपछि यदि हायर लो तपाईँले देख्नु भने पोजिटिभली इन्डिकेट भयो, लोवर लो बनाइरहेछ बेयरिस ट्रेन्डमा तपाईँले चाहिँ हेर्नुहुन्छ। अब यो हेरेपछि यहाँको पार्ट के देख्नुहुन्छ भन्दाखेरि तपाईँले एकदमै पोजिटिभ तपाईँले मान्नुपर्ने हुन्छ। तपाईँले किन पोजिटिभ मान्नुपर्छ भन्दाखेरि चाहिँ आरएसआई क्यान्डल चाहिँ लोवर लो फर्मेसन गरेको छ, तर आरएसआईले के गर्यो भन्दाखेरि चाहिँ high low high low high low formation गरेको छ भने यो चाहिँ तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि यो चाहिँ बुलिस डाइभर्जेन्स हो कि भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। र बुलिस डाइभर्जनमा तपाईँले आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले इन्डिकेट हो। र जहिले पनि तपाईँले यदि डाउन ट्रेन्डमा कन्फर्म गर्छ भने, यदि down trend down trend down trend छ भने हेर्दाखेरि के हेर्ने भन्दाखेरि चाहिँ लोवर हाईको पार्टमा हेर्ने, यहाँ लोवर हाईको पार्टमा तपाईँले देख्नुहुन्छ। त्यसै गरी फेरि अर्कोचोटि आउँछ, यहाँ लोवर हाईको पार्ट तपाईँले देख्नुहुन्छ, यो देख्नुहुन्छ। र एकचोटि तपाईँले हायर लोको पार्ट डाइभर्जन देखिसक्नुभयो भने फेरि पनि यो के भयो त लोवर लोको लोवर हाईको पार्टमा तपाईँले देख्नुहुन्छ। यहाँ लोवर हाई आइसकेपछि अब तपाईँले के हेर्ने भन्दाखेरि यो ट्रेन्ड रिभर्सल हो कि भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यहाँ भनेको चाहिँ लोवर हाईको पोइन्ट भयो। अब तपाईँले यदि बाई नै लिनु पऱ्यो भने के हुनु पऱ्यो, एटलिस्ट यो पोइन्ट के हुनुपर्छ, ब्रेक हुनुपर्छ। यदि यो पोइन्ट ब्रेक भयो भने यसरी जाँदै हेर्दाखेरि यो पोइन्ट जब ब्रेक हुन्छ त्यो ब्रेक पोइन्ट भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट भयो। यहाँ तपाईँले बाई कल लिन सक्नुहुन्छ, किन डाइभर्जन पनि देख्नुभयो, लोवर लो पनि देख्नुभयो। यो पोइन्टले यदि यो क्यान्डलले ब्रेकआउट दिन्छ भने तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ इन्ट्री लिन सक्नुहुन्छ र तपाईँको टार्गेट तपाईँले सेट गर्न सक्नुहुन्छ। यो भनेको के त भन्दाखेरि चाहिँ बाईको लागि एलिजिबल पोइन्ट भयो। यसरी डाइभर्जन र यसरी तपाईँ लोवर हाई हेरेर तपाईँले गर्नु भने त्यो भनेको एकदमै राम्रो के आउँछ भन्दाखेरि चाहिँ एकुरेसी आउँछ। तपाईँले आफ्नो रेगुलर ट्रेडमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसको एकुरेसी भनेको चाहिँ एकदमै राम्रो हो। भनेपछि लोवर लो लोवरको प्याटर्नमा छ, डाइभर्जन देखियो, डाइभर्जन देखिसकेपछि हायर लोको फर्मेसनमा छ, यहाँ तपाईँले इन्ट्री गर्नु भने यो भनेको के त बेस्ट के हो त तपाईँले चाहिँ बाईको जुन पोइन्ट हो। अब हामी केमा आउँछ भन्दाखेरि चाहिँ बेरिस डाइभर्जनमा। बेरिस डाइभर्जन पनि सेम त्यही देख्नुहुन्छ तपाईँले, जसरी चाहिँ उल्टो थियो। यहाँ चाहिँ के देख्नु भन्दाखेरि चाहिँ हायर लो हायर लोको प्याटर्नमा छ, हायर हाई हायर लोको प्याटर्नमा छ, higher low higher low higher low हेर्नुहुन्छ। जसरी त्यहाँ चाहिँ लोवर हाई हेर्नुभयो, यसरी यहाँ के हेर्नुहुन्छ भन्दाखेरि चाहिँ हायर हाई तपाईँले हेर्नुपर्ने हुन्छ। यो ब्रेकआउट पनि गरौँ, तर ब्रेकआउट गरेपछि तपाईँले फेरि एकचोटि के गर्नुहोस् भन्दाखेरि चाहिँ आरएसआईलाई ट्रेस गर्नुहोस्। ब्रेकआउट पछि के गर्यो भन्दाखेरि चाहिँ योभन्दा मुनि आयो। अब यो केसेसमा आरएसआई कस्तो थियो त तपाईँले हेर्न सक्नु भने आरएसआईको इन्डिकेटर तपाईँले लाउनु भने तपाईँले आरएसआईको इन्डिकेटरमा तपाईँले डाइभर्जन बेरिस डाइभर्जन तपाईँले देख्नुहुन्छ। जस्तै कि यहीँ हेर्दाखेरि चाहिँ माथि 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 गयो, माथि गइसकेपछि यो चाहिँ हाई बनायो, यसले माथि क्यान्डलले चाहिँ माथि हाई बनायो, तर यसले के गर्न भन्दाखेरि चाहिँ लोवर लो बनायो। यदि क्यान्डलले माथि जान्छ तर पनि यो चाहिँ जान सकेन भने यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ हामीले लोवर हाई लोवर हाईको डाइभर्जन हामीले के भन्छ भन्दाखेरि चाहिँ यो बेरिस डाइभर्जन हो भनेर हामीले इन्डिकेट गर्छौँ। तर पनि यहाँ तपाईँले हेर्दाखेरि कतिखेर हेर्ने भन्दाखेरि चाहिँ यो डाइभर्जन मेनली कतिखेर दिनु पऱ्यो भन्दाखेरि चाहिँ यो तिनवटा पोइन्ट छ, 30को पोइन्ट छ, 50को पोइन्ट छ र 70को पोइन्ट छ। भनेपछि यदि यो क्यान्डलले चाहिँ माथि माथि गइरहेछ, ब्रेकआउट दिइरहेछ, यो फल्स ब्रेकआउट भयो, तर यसले चाहिँ के बनाइरहेछ भन्दाखेरि चाहिँ आरएसआईले चाहिँ यसरी लोवर लोको डाइभर्जन बनाउँदैछ भने तपाईँले के सोच्नुपर्छ भन्दाखेरि चाहिँ यो नेगेटिभ पो हो कि अथवा यो फल्स ब्रेकआउट पो हो कि भनेर तपाईँले सोच्नुहुन्छ। र यसरी के गर्छ भन्दाखेरि चाहिँ यो यहाँ चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँले बेस्ट के हुन्छ तपाईँले चाहिँ यहाँ ब्रेकआउट, यदि तपाईँले सर्ट सेल गर्ने भने हामीसँग छैन, यदि सर्ट सेल गर्ने हामीले इन्ट्री भन्छौँ र त्योभन्दा मुनि आउँछ भन्छ यसले। र यहीँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यदि बेरिस डाइभर्जन देख्यो भने हामी आफ्नो स्टक्सहरू के गर्छौँ, एउटा लेभलमा तपाईँले चाहिँ एक्जिट गर्न सक्नुहुन्छ। त्यो लेभलमा तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ एक्जिट गर्न सक्नुभयो। यसरी हेरेर तपाईँले हेर्नुभयो र 50भन्दा माथि नै के गर्नु पर्यो भन्दाखेरि चाहिँ बेरिस डाइभर्जन देखिनु पर्यो। यो होइन, योभन्दा चाहिँ मुनि के गर्नु पर्यो, देखिनु पर्यो। र सबै कुरो तपाईँले हेर्नुहोस्, लगभग हेर्ने भने बुलिस डाइभर्जन र बेरिस डाइभर्जन भनेको एकदमै इम्पोर्टेन्ट पार्ट छ। र बुलिस डाइभर्जन यदि तपाईँले 50भन्दा बिलै के हुनु पर्यो, बुलिस डाइभर्जन देखिनु पर्यो भने माथि पनि 50भन्दा माथि नै के गर्नु पर्यो भन्दाखेरि चाहिँ बेरिस डाइभर्जन देखिनुपर्ने हुन्छ। त्यो दुइटै डाइभर्जन तपाईँले हेर्दाखेरि चाहिँ यहीँ पार्टमा हेर्दाखेरि चाहिँ तपाईँले यो बुलिस डाइभर्जन भयो, बुलिस डाइभर्जनमा 50भन्दा मुनि नै के देखिनु पर्यो, बुलिस डाइभर्जन देखिनु पर्यो। र यदि बेरिस डाइभर्जनमा तपाईँले हेर्दाखेरि चाहिँ बेरिस डाइभर्जनमा चाहिँ 50भन्दा माथि नै के देखिनु पर्यो भन्दाखेरि चाहिँ बेरिस डाइभर्जन देखिनु पर्यो। अनि मात्रै तपाईँले के मान्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो डाइभर्जन चाहिँ एकदमै एक्ज्याक्ट डाइभर्जन हो कि भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र यही डाइभर्जन अनुसारले तपाईँले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो स्ट्राटेजीहरू के गर्नुहोस्, सेट गर्नुहोस्, सबै कुराहरू हेर्नुहोस्, सबै पार्टबाट हेर्नुहोस्। र नर्मली हेर्ने भने यदि तपाईँले चाहिँ प्राइस सेक्सन प्लस यो डाइभर्जन हेर्नु भने धेरै एकुरेसी दिने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। हस् त आजको लागि यो भिडियो यति नै। नमस्ते,